अर्थको बारेमा पढ्छौँ। कसको रे? अर्थको बारेमा पढ्छौँ। अर्थ भनेको पृथ्वीलाई भन्छ। केलाई भन्छ? हो, हेर। सुन, ए लिसन, बी केयरफुली लिसन। हामी जहाँ बसिरहेको छौँ, त्यसको बारेमा पढिरहेको छौँ, जसको नाम चाहिँ के छ? अर्थ छ। इङ्ग्लिसमा यसलाई अर्थ भन्छ अनि नेपालीमा के भन्छ? पृथ्वी भन्छ। हेर, पृथ्वी सोलर सिस्टमको तेस्रो स्थानमा पर्ने प्लानेट हो। कस्तो, कुन स्थानमा पर्छ? पहिलोमा मर्करी, त्यसपछि भेनस, त्यसपछि के आउँछ? अर्थ आउँछ। तेस्रो स्थानमा पर्ने पृथ्वी हाम्रो एउटा प्लानेट हो। यसलाई लिभिङ प्लानेट पनि भन्छ। के भन्छ अरे? लिभिङ प्लानेट पनि भन्छ। लिभिङ प्लानेट किन भन्छ? किनभने यहाँ धेरै किसिमको जीव जन्तुहरू के गरिरहेको छ? सर्भाइभ गर्न सकिरहेको छ। त्यही भएर यसलाई के भन्छ? लिभिङ प्लानेट भन्छ, होइन? हेर, यसलाई लिभिङ प्लानेट पनि भन्छ, यसलाई अर्को होम अफ the planet पनि भन्छ, होइन? अनि यहाँ यसलाई लिभिङ प्लानेट भन्नुको मेन कारणहरू के के छ त? यसलाई, यही प्लानेटलाई लिभिङ प्लानेट किन भन्न भनियो? आठवटा प्लानेट मध्ये अर्थलाई मात्र किन लिभिङ प्लानेट भन्न सकिन्छ, अरूलाई किन भन्न सक्दैन? किनभने हेर, किनभने यहाँ सुइटेबल टेम्परेचर छ जीव जन्तुलाई बाँच्नको लागि, होइन? प्लान्टहरूलाई फोटोसिन्थेसिस प्रोसेस हुनको लागि जति टेम्परेचर चाहियो, त्यति नै टेम्परेचर छ यहाँ, हो कि होइन? त्यही भएर यसलाई के भन्छ? लिभिङ प्लानेट भन्छ। अर्को कारण के छ? यहाँ प्रेसर अफ the atmosphere छ। एटमोस्फियरमा अक्सिजन ग्यास छ ह्युमन बिइङलाई ब्रेथ गर्नको लागि, कार्बन डाइअक्साइड छ प्लान्ट्सहरूलाई फोटोसिन्थेसिस प्रोसेस, खाना बनाउनको लागि, होइन? अनि मेन कुरा के छ कि यहाँ वाटर पनि छ, त्यो पनि तिनवटै स्टेटमा, सोलिडमा पनि छ, लिक्विडमा पनि छ र ग्यासमा पनि छ, हो कि होइन? अनि तिनवटै स्टेटको धेरै नै महत्त्व छ, इम्पोर्टेन्ट छ। So Earth is called living planet. त्यही भएर अर्थलाई के भन्छ? लिभिङ प्लानेट भन्छ। अब सुन, हेर, अर्थको डायमिटर भन्दाखेरि 12,670 किलोमिटर छ। यसको यो डायमिटर भनेको हामीलाई राम्रो भएन जस्तो लाग्छ। हेर, यसको डायमिटर दुई प्रकारको दिएको हुन्छ, एउटालाई इक्वेटोरियल भन्छ, अर्कोलाई पोलर भन्छ। हेर, यो पोलर भनेको 12,713 किलोमिटर हुनु पर्यो, अनि यो इक्वेटोरियल भनेको 12,756 किलोमिटर हुन्छ। बुझिरहेको छ कि छैन? हेर, यो डायमिटर भएन। हेर, यो अर्थलाई एकचोटि घुम्न, अर्थले जब आफ्नो एकचोटि राउन्ड लगाउँछ भनेको दिन रात हुन्छ नि, त्यति हुनको लागि यसलाई के चाहियो? 24 आवर लिन्छ। Earth take about 24 hours to complete one rotation and 365 days and 6 hour to complete one revolution. हेर, यहाँ हामीले रोटेसन र रेभोल्युसनको बारेमा पहिला नै बुझिसकेको छौँ, तै पनि एकचोटि फेरि भन्छु। हेर, रोटेसन माने हुन्छ, रोटेसन मिन्स हुन्छ आफै घुम्नु, आफै घुमिरहेको हुन्छ, त्यसलाई के भन्छ? रोटेसन। रेभोल्युसन माने के हुन्छ? अरू कसैलाई घुमिरहेको हुन्छ, होइन? त आफै यसलाई घुम्न, आफै एकचोटि घुम्न कति दिन लाग्छ, कति समय लाग्छ? 24 आवर लाग्छ। कति आवर लाग्छ? 24 आवर। र एकचोटि रेभोल्युसन गर्न, it means सनलाई एकचोटि परिक्रमा गर्न 365 डेज लाग्छ। कति दिन लाग्छ? 365 दिन गर्नु पर्यो। हेर, सुन, अर्बिट र हेर, the path through which the Earth revolves round the sun is called orbit. सन, हेर, यो मान कि सन छ, यो के छ? सन छ। र सनको वरिपरि यो जो घुमिरहेको छ, यो पाथलाई के भन्छ? यो बाटोलाई के भन्छ? अर्बिट भन्छ। के भन्छ? अर्बिट भन्छ। र जो आफै यो घुमिरहेको छ, त्यसलाई के भन्छ? एक्सिस भन्छ। के भन्छ? एक्सिस। के भन्छ? एक्सिस। बुझिरहेको छौ? बुझिरहेको छौ छैन? हेर, यो यसको यो घुम्ने जो सेप छ, ए यो घुमिरहेको छ, यो घुमिरहेको छ भने यो सर्कल जस्तो होइन, कस्तो इलिप्समा छ? इलिप्स अर्बिटमा छ। कस्तोमा छ? इलिप्स अर्बिटमा। हेर, मतलब अण्डाकार जसलाई भन्छ, ओभल सेप भन्छ, ओभल सेपमा छ। समझमा आइरहेको छ कि छैन? हेर, the motion of the Earth around its own axis is called rotation. Rotation भनेको the motion of the Earth around its own axis is called rotation. It means आफ्नो एक्सिसमा, ए पृथ्वी जब आफ्नो एक्सिसमा घुमिरहेको हुन्छ, त्यसलाई के भन्छ? एक्सिस भन्छ। के भन्छ? एक्सिस। अनि त्यसलाई के भन्छ? रोटेसन भन्छ। अनि अर्बिटमा जब घुमिरहेको हुन्छ, त्यसलाई के भन्छ? रेभोल्युसन भन्छ। के भन्छ? रेभोल्युसन भन्छ। ठिक छ? हेर, the sun, moon, star rise from east because the earth rotate from the west to east. हेर, सन ए हामीलाई ए सुन न, अर्थ कहाँबाट कतातिर घुमिरहेको छ? वेस्टतिर, वेस्टदेखि इस्टतिर घुमिरहेको छ। त्यही भएर हामीलाई लागिरहेको हुन्छ कि सन कता उदाइरहेको छ? इस्टमा उदाइरहेको छ। हेर, the earth rotate around and its axis and the universe the pass from north to south pole, the south west to east. हेर, day and night are caused to the because of the rotation. हेर, दिन रात हुनुको मेन कारण के छ? के छ? Rotation of the earth. हेर, यो अर्थ जब रोटेसन हुँदैन भने दिन रात हुँदैन थियो। यदि अर्थले रोटेसन गर्दैन भने दिन रात हुँदैन, दिन रात हुँदैन। किनभने हेर, माने कि फर इक्जाम्पलको लागि that is a sun. यो के छ? सन छ। अनि सनको लाइट यहाँ आइरहेको छ, यसमा अर्थमा आइरहेको छ, होइन? अब हेर, यसको लाइट जब यसमा आइरहेको छ भने यतातिर मात्र उज्यालो हुन्छ नि, योतिर त मात्र उज्यालो होला, होइन? होइन र? हेर त, यतातिर के भइहाल्छ? यो ब्ल्याक भइहाल्छ। यतातिर के हुन्छ? लाइट भइहाल्छ, उज्यालो। यतातिर के भइहाल्छ? ब्ल्याक भइहाल्छ। अनि जब यो अर्थ घुम्दा घुम्दै फेरि अगाडि आइहाल्छ, के आइहाल्छ? अगाडि आइहाल्छ। यतातिरको फेरि उज्यालो, माने कि यो सन, अब यो त कन्सटेन्ट छ। सन त एउटा ठाउँमा कन्सटेन्ट रहन्छ। सन के रहन्छ? एउटा ठाउँमा कन्सटेन्ट रहन्छ। सन एउटा ठाउँमा कन्सटेन्ट रहन्छ। अनि यो घुम्दा घुम्दै फेरि यो साइड आइहाल्छ भने यता के भइहाल्छ? डे भइहाल्छ। के भइहाल्छ? दिन भइहाल्छ। बुझिरहेको छौ? बुझिरहेको छौ कि छैन? हेर हेर, during rotation one half of the receive the sun rays and the before in the bright day are and the other half is the dark. जब सन घुमिरहेको हुन्छ, के अरे, अर्थ घुमिरहेको हुन्छ भने एक साइडमा के हुन्छ? दिन हुन्छ भने अर्को साइडमा के हुन्छ? राति हुन्छ। त्यही कारणले के हुन्छ? दिन र रात हुन्छ, डे एन्ड नाइट हुन्छ। बुझिहाल्यो?
सर, भयो।
यति कुरा बुझ्यो? अनि हेर, अर्को कुरा के छ कि revolution causes change the season. रेभोल्युसनको कारणले के हुन्छ? सिजन चेन्ज हुन्छ। सिजन चेन्ज हुनुको मेन कारण के छ? रेभोल्युसन छ। Revolution causes change the season.
रोक्न भएन।
ए, बुझिरहेको छैन? अब त्यो